मिल्दैन। बाइकमा लडेको
सो गाइज हामी चाहिँ अब मानुङ जान आँटेको है। मैले चाहिँ आज MT-15 को चाबी पाएको छु, BS6 होइन। अब चट्ट हामी चाहिँ मयुर क्याफेमा थियो, अनि त्यहाँपछि समीर ल बाई बेलुका भेटौँ है, ल ल ल फेरि ल। अब हामी चाहिँ म आज MT-15मा हान्छु होइन, let's go है। अब मानुङ गइन्छ, त्यहाँपछि चट्ट अब आज बबाल भ्लग हान्ने हो होइन। So let's move. हामीसँगै आज कतिवटा साधन MT-15, अर्को NS 200 अनि अर्को चाहिँ किरणको बुलेट छ है। सो जान आँटेको चाहिँ मानुङ है। अब भन्नु होला फेरि है कति मानुङ मात्र गएको भनेर, बट मानुङ भनेको मानुङ है गाइज। यस्तो हो नि त, फेरि कहिले एनएसमा गएको छु, कहिले बुलेटमा गएको छु, कहिले एमटीमा गएको छु, कहिले एसियन बिचमा गएको छु होइन। अब के हो अनि गएको गएको छु नि त म मानुङ त, मानुङ फेरि आफ्नै हो नि त, त्यही भएर। अनि एउटा कुरा के भन्छ अरे, आज चाहिँ हामी प्लटिङ गएको थियो है, जस्ट फर फोटोसुट है, यसो फोटो खिच्ने भनेर गएको। त्यसपछि त त्यहाँ त होइन सब्सक्राइबर भाइहरू रहेछ, अनि पहिला चाहिँ दुई तिनजना मात्र आएको थियो है सब्सक्राइबरहरू है। त्यहाँपछि त आम्मामा सब हुलाइदिइरहेको कि, पिकनिक खानु त सबै आइदिइरहेको कि, म त बेजा भएर होइन। So let's see that clip है त, अब त्यो क्लिप हेरौँ है त, कतिको रमाइलो भएको थियो त्यहाँ।
कस्तो लागिरहेछ साथी?
अङ्कल के भएको? एक्सिडेन्ट भयो? के यस्तो यस्तो गरेको होला है गान्धो जस्तो। के हो यो बाइकलाई ठोक्दैछ के? सो एक्सिडेन्ट भएको रहेछ सानो है, त्यही भएर म त जाम भयो भनिरहेको। सो त्यो क्लिप पनि हेरिसक्नु भयो होला हजुरहरूले है। अब कस्तो बवाल मजा भइरहेको थियो भाइहरू होइन, आम्मा सब भाइ बहिनीहरू के एकैचोटि आइदिरहेको कि, ए गुटुट्टै दौडेर आइदिरहेको के। खास के भएको भन्दाखेरि चाहिँ हामीले फोटो खिच्दै थियो होइन, अनि फोटो खिच्दा चाहिँ अनि त्यहाँपछि माथि बोलायो भाइले, दुईवटा भाइले दाइ आउनु न भन्यो होइन, किनकि उनीहरू तल आउन पाएको थिएन कि, मिसले गाली गर्नुभएको थियो उनीहरूको। अनि त्यहाँपछि त गएको माथि त होइन, अनि पहिला हल्का धेरै आएको थिएन, थोरै आएको थियो, पछि त गुटुटुटुट्टै सब भयो त ती भाइ बहिनीहरू त सबै आइदिरहेको कि, मिसहरूले पर कन्ट्रोल गर्नै नसकेर यार। अब के भन्ने होइन, तर यस्तो खुसी लाग्यो नि होइन, बिहान बिहान फोटो खिच्न गएको।
त्यही पनि यस्तो बबाल भएको कि। तर यो एमटी चाहिँ MT-15 BS6 मोडलको रहेछ है। अनि अब म त के भन्ने है, यो बाइक चलाउने बित्तिकै मेसादेखि याद आउँछ है, त्यो सब थाहा पाइसक्नु भयो होला होइन, गाह्रो छ यार। सो गाइज राइड सेफ है, राइड हार्ड, बबाल राइड हान्नु तर एकदम सेफ के। एउटा बुलेट आइन्छ अनि अर्को एनएस चाहिँ आउँदैछ पछाडि पछाडि है। सो let's move, हामी चाहिँ है ढिला नगरिकन जाऊँ है, किनकि अब फेरि घर गएर फेरि कपडा प्याक गर्नु छ, फेरि अब चितवन गइहाल्नु छ नि त, त्यही भएर होइन। तर मलाई मजा लाग्छ होइन एमटी चलाउनु, बट लास्टै हलुङ्गो लाग्ने कि। मालुङ चाहिँ वा माथि छ, हामी चाहिँ त्यहीँ माथि जाने हो कि। त्यहाँपछि किरणले चाहिँ मेरो अगाडिबाट भिडियो गरिरहेको छ होइन। अरू त के भन्ने, जस एमटी चलाउनु चाहिँ मजा भइरहेछ है। अनि अर्को यसको के भन्छ अरे, एज लाइक कस्तो भन्दाखेरि ह्यान्डलिङ चाहिँ मलाई यसको चाहिँ जस्ट है गाइज, मैले ठुलो कुरा गरेको होइन है, अनि त्यहाँपछि मैले नराम्रो भन्न खोजेको पनि होइन एमटीलाई है। मलाई मन नपरेको कुराहरू र मन परेको कुराहरू भन्छु है। यसको मन परेको कुरा भन्नुपर्दा चाहिँ एउटा मेन भनेको चाहिँ यसको लुक्स चाहिँ बबाल छ, प्लस पावर पनि ठिकै हो होइन, अति राम्रो पनि होइन, लुक्स चाहिँ बबाल छ यसको होइन। अगाडिको हेडलाइट आम्मा क्या सेक्सी देखिन्छ होइन, त्यही यसले स्टिकरहरू हाल्यो बबाल देखिन्छ होइन। अनि अर्को भनेको चाहिँ जब तपाईँ हल्का स्पिड जानुहुन्छ नि, लगभग 80-90 भन्दा माथि जाँदा चाहिँ होइन पुरै के हो त यस्तो हुन्छ क्या, यस्तो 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 भइदिन्छ क्या, आउट अफ कन्ट्रोल भइदिन्छ क्या। त्यो कुरा चाहिँ मन परेन है। अब अफरोड हान्दा चाहिँ कस्तो हुन्छ, फर्स्ट टाइम एमटीमा अफरोड हान्दैछु, प्लस फर्स्ट टाइम एमटीमा भ्लग हान्दैछु है। अनि यो चाहिँ BS6 मोडलको बाइक है। अनि यो भाइले किन्दा चाहिँ कति भन्थ्यो प्राइस यार, 1 रुपियाँ नि डिस्काउन्ट भएन अरे। अनि BS6 किन्यो भनेर चाहिँ अनि यो भाइले चाहिँ राइडिङ ज्याकेट अनि ग्लोभ्सहरू प्लस हेलमेटहरू चाहिँ जस्ट लाइक राइडिङ गियर्स टाइपको चाहिँ दिएको रहेछ एसेसरिज है, फ्रीमा दिएको अरे। अनि 1 रुपियाँ नि घटेन अरे होइन। मलाई चाहिँ यो यामाहाको बाइकहरू चाहिँ एकदम मनपर्ने भनेको चाहिँ V3 चाहिँ यस्तो बवाल लाग्छ होइन, त्यसपछिको चाहिँ एमटी हो। अनि अर्को चाहिँ FZ version 3 नि राम्रै लाग्छ है। त्यो कुनवाला भन्दाखेरि 250 छ नि FZ version 3, त्यो पनि यस्तो सेक्सी लाग्छ यार, बवाल छ त्यो पनि। के यतातिर त हल्का पानी पऱ्यो जस्तो लाग्यो त मलाई त यार। आऊ मजा मजा मजा, सक पनि बवाल रहेछ यसको, लचकदार। पेटै दुखिसक्यो यार, आन्द्रा भुँडी हल्लिसक्यो अफरोड गर्दा फेरि। अनि मानुङको रोड चाहिँ आधी पिच आधी अनपिच अनि आधी पिच आधी अनपिच छ है त। तर मजा हुन्छ यार, खतरा रैला हुन्छ नि अफरोडमा। अझ अस्ति मैले कुन एसियन बिचमा हानेको थिएँ नि भ्लग होइन, आम्मामा त्यो भ्लग नि हेर्नुभयो होला, नहेरी पनि do check it out है। अनि एकदम माया गरिदिनु होला। अनि अर्को मन नपरेको कुरा के, मेन भनेको चाहिँ मनै नपरेको कुरा के, हेर्नु न, हर्नको ठाउँमा साइडलाइट छ, साइडलाइटको ठाउँमा हर्न छ कि। झ्याप्प त हर्नमा जानुपर्छ नि त हामी साइडलाइटमा भन्दा पनि होइन। सुरुमा चाहिँ हर्न छ कि के अरे साइडलाइट छ क्या। म अघि होइन यति साइको भयो कि होइन, ल पिच स्टार्ट भएन, म यति साइको भएको कि हर्न हान्छु बज्दै बज्दैन, साइडलाइट पो बल्छ त, यस्तो हेर्छु त पुरा के हर्न माथि साइडलाइट तल के, अब औडा लगाएर मलाई त। ए फेरि अफरोड स्टार्ट भयो यार। म त एकसट उहिले हान्ने है, हैट तेरिका वात्तै उठ्छ त यार यो त यार।
कर्नरिङ हानौँ भनेको घाम ट्याक्कै आँखामा परिदिरहेको कि औडा भएर। ओए बवाल सुत्छ त यार यो त यार। आमामामा क्या सेक्सी देखेको त हिमाल यार। प्लस मानुङकोट गाउँ है। आमा बवाल। अबुई कस्तो तर्साइदिएको त यार। यस्तो खतरा देखिरह है, तर यो हिमाल कुन हो मलाई थाहा छैन कि भन्नुपर्दा चाहिँ I don't know है त्यो हिमालको बारेमा। अनि यहाँ स्कुल पनि रहेछ, श्री विजय आधारभूत विद्यालय रहेछ है। मानुङको स्टुडेन्टहरू यहीँ पढ्नुहुन्छ होला मेबी। अनि बुलेट आउँदैछ, एनएस अगाडि छ। So let's go. आम्मा यहाँबाट पो देखियो त स्वर्ग त। ओए अझ माथि गएर बवाल देख्छ कि, यहाँबाट भन्दा नि अझ माथि गएपछि त यस्तो बवाल देख्छ नि होइन, त्यही पनि होइन। So you can see the view of the Damauli भन्दा पनि दमौली चाहिँ अलिक उता पर्छ है। आमामामा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा कति धेरै हिमाल हो, गनेरै साध्य छैन यार हिमाल त यार। के भएको यार यो यार, के भएको? अनि यो चाहिँ मेबी कता, यो कता भन्छ कि म थाहा छैन यार कता भन्छ। अनि माथि गएर केटाहरूलाई सोध्छु अनि त्यही भनौँ न है त। लटको बाटोमा धुलो उडाउँदै धुलै गइसकेछ कि केटाहरूले, मैले वाइल्ड धुलो गुलाइदिन्छु भने बाटो त्यही माथि यस्तो सन्नी डे छ नि त, त्यही माथि यस्तो धुलो उडिरहेको छ, केटाहरूले धुलो खाँदै आइरहेको छ कि के भन्ने यार, पाइलट हो नि त होइन। ओ नो, हर्न खालि झुक्किन्छ भने किन भने। ओ my God, कस्तो हो बे रोड यो, के रोड हो बे यो? अबे यार रोड चाहिँ डेन्जर हो क्या होइन, मान्छे पनि डेन्जर हो नि त फेरि होइन। फालिदिउँ क्या हो साँच्चीमा कि हामीले स्वार ल अइया है। मानुङमा चाहिँ अटो पनि आउँछ, म्याजिक पनि आउँछ अरे है। मैले जस्ट सुनेको थिएँ, तर आज प्रुफै भयो कि अटो आउने रहेछ है। अनि त्यहाँपछि गाडी पनि आउँछ अरे मानुङमा। अब यसो मानुङ आउँदाखेरि बुझेर यसो गर्नु होला होइन। अनि यस्तो अटो पनि आउँछ प्लस म्याजिक पनि आउँछ होइन। यदि हजुरहरूको बाइक छैन अनि हजुरहरूलाई चाहिँ हिँडेर आउनुपर्छ भन्ने भयो भने चाहिँ जस्ट कल देम होइन। अनि टक्क you can C है, मान्छेहरू चढेर आएको छ, टक्क यस्तो अटोमा टक्क चढेर आउन सक्नुहुन्छ हजुरहरू पनि होइन। सो त्यही हो, दिदीहरू जिस्काउँछस्। सो त्यही हो, अरू त के भन्ने होइन, जस मजा भएर चाहिँ एमटीमा नि अफरोड हान्न। सो let's go, अनि माथि गएर भेटौँ है त। So let's talk about MT है। आज चाहिँ हल्का रिभ्यू टाइपको भिडियो बनाउन आँटेको है। सो let's go है त। BS6 model होइन, यो चाहिँ BS6 मोडलको एमटी है। है मानुङमा रिभ्यू हान्दैछौँ फर्स्ट टाइम होइन, MT-15 मानुङमा रिभ्यू हानेको है। अनि त्यहाँपछि BS6 मोडलको इन्जिन भनेको चाहिँ 155 cc होइन, यसको चाहिँ यामाहाको बाइक हो भनिराख्नु पर्दैन होइन। यस्तो सेक्सी छ नि होइन, आम्मा बवाल देखिरहेको छ क्या। अनि त्यहाँपछि अर्को भनेको यसले माइलेज चाहिँ कति 52 दिन्छ भनेको थियो, मलाई चाहिँ थाहा छैन है, मैले धेरै चलाएको छैन। माइलेज चाहिँ 52 दिन्छ है। अनि त्यहाँपछि यसको गियरिङ सिस्टमको कुरा गर्नुपर्दा चाहिँ 6सम्म छ है, 1 2 3 1 न्युटन 2 3 4 5 6 होइन। अनि त्यहाँपछि यो चाहिँ सिङ्गल च्यानल एबिएस हो है, you can C पछाडि नि भन्छ है, तर यो चाहिँ सिङ्गल च्यानल एबिएस हो होइन। अनि त्यहाँपछि अर्को कुरा गर्नुपर्दा फेरि चाहिँ अनि विल्सहरू चाहिँ सब एलोयको हो है, दुईवटा विल्स चाहिँ एलोयको हो। अनि टायर भनेको ट्युबलेस टायर हुन्छ यसमा होइन। अब अरू त के नै भन्ने, मलाई थाहा भएको यति नै होला। मजाले बटारेर कि उहाँ छोडिदिने कहाँ पुग्थ्यो होला यो बाइक त है। ट्राई गर्ने तिम्रो बुलेट गरौँ।
मैले यहाँ उकालिदिएको है गाइस।
यहाँबाट उकालेको यार, मैले त उताबाट उकालिदिएको।
उतैको सजिलो थियो अनि
यही थियो, उता नि गाह्रै थियो, चिप्लिरहेको थियो पुरा। अनि मिटर कुरा गर्नुपर्दा चाहिँ डिजिटल हो, तर सानो छ है, सिट पनि सानो छ, यो बाइकै सानो छ। अरू त के भन्ने,
मोटी गर्लफ्रेन्ड हाल्नु मिल्दैन।
गर्लफ्रेन्ड मोटी गर्लफ्रेन्ड हाल्नु मिल्दैन यो बाइकमा। सो that's all है। मलाई चाहिँ रिभ्यू हान्न आउँदैन है, किन भन्दा फेरि खै किन हो मलाई थाहा छैन। सो अब एकछिन, अहिले एकछिनमा भेटौँला है त। सो अब निस्किन आँटेको है। अनि किन भन्दाखेरि चाहिँ मानुङमा मैले धेरै नै भ्लग गरिसकेँ नि त, त्यही भएर हो होइन, धेरै भ्लग नहानौँ भन्ने हिसाबले हो। अब कसरी झार्ने यार, उकाल्न त उकालियो, सो झारिदिउँ है त। ओए कस्तो चिप्लेको यार। अनि अब भिडियो वाइल्डै लामो होला जस्तो लागिरहेको छ। सो भिडियो चाहिँ वाइल्डै लामो भएको छ, त्यही भएर चाहिँ म अब हल्का सर्ट सर्ट क्लिप मात्र खिच्छु है, किनकि मानुङमा मेरो धेरै भ्लग छ है, do check it out, पुरानो पुरानो भिडियोहरू छ होइन। अनि है त्यही हो, अब अरू त के नै भन्ने, जस रमाइलो हुन्छ है मानुङमा आउनु होला। अब झन् अरूभन्दा नि सिजन अहिले झन् डेन्जरै भएको छ, किन भन्दाखेरि बिहान जस बिहानको भ्यू हुन्छ नि, मर्निङ भ्यू भन्छ त, त्यो चाहिँ बबाल छ क्या। किन भन्दाखेरि टक्क घाम देखिन्छ होइन, बादलमाथि घाम अनि बादल तल दमौली, बबाल गाइज, दामी देख्छ। सो आउनु होला मानुङकोट, रमाइलो गरेर जानु होला है, त्यस्तो कस्टली छैन यहाँ। अब है त्यतिको बाटो चाहिँ राम्रो छ है मानुङको, अहिले चाहिँ राम्रो भएको छ, तर अलिकति धुलो चाहिँ बढी भएको छ है, किन भन्दाखेरि घाम अहिले लाग्छ नि त जाडो महिनामा, त्यही भएर। मानुङ आउँदा फाइदा भनेको चाहिँ के हुन्छ भनिदिउँ, के भन्छ अरे, तेलको बचत हुन्छ क्या। न्युट्रलमै सरर ओर्लिनु पर्छ होइन, भन्नाले ओर्लिनु पर्छ भन्दा पनि न्युट्रलमा सरर ओर्लिन्छ, तेल बचिहाल्छ कि। अब कुनै कुनै ठाउँमा स्टार्ट हान्नुपर्छ होइन, नत्र त सलल बगिदिन्छ, आनन्दै हुन्छ भने। कर्नरिङ हान्दा नि मजा हुन्छ यार यसमा त यार, यत्रो बाइक पनि डान्स चलिरहेछ। जाडो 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 भयो है गाइज। अब चाहिँ यस दिउँसोमा पनि कपडा लाएर आउने, लास्टै चिसो छ भने। अनि मेरो हातको छाला गएर चाहिँ यार के भएको यस्तो, चितवन गएबाट त यस्तो भयो भने। सो फाइनल्ली हामी चाहिँ मानुङबाट तल आइसक्यौँ है। अनि अब हामी चाहिँ के अरे दमौलीमा महोत्सव लागेको छ नि त पाटनमा, त्यही भएर अब हामी चाहिँ पाटन जान आँटेको। ए आज पुरै पिकनिक लगिरहेको छ, ग्रिन स्टारको रहेछ यो पनि। अनि आज के अरे त्यो के हो, ज्ञानगङ्गा नि पिकनिक लगेको थियो, त्यो भाइ बहिनीहरू चाहिँ ज्ञानगङ्गा स्कुलको हो होइन। अनि अब के भन्ने अरू त है, जस मजा भयो एमटी चलाउन। अनि मैले के राम्रो के नराम्रो है मेरो ओपिनियनमा है, मेरो अनुसार चाहिँ मैले सिधै भनिदिएँ कि मलाई यो मन पर्दैन भनेर भन्न पाएँ नि त होइन। अब कोहीलाई मन पर्ला अरे, कोहीलाई मन नपर्ला अरे।
त केटा हो, हामीले स्वागत है, स्वागतम स्वागतम, पुरा स्वागत है। पुरै यो गाग्रीमा फुल राखेर पुरै महेश भ्लगलाई स्वागत गरेको है गाई यो चाहिँ। आमा चारैतिर तामाको गाउरीले महेश भ्लगले स्वागत गरेको छ है। अब के मौसम पनि के भ्लग गर्ने त है। यहाँबाट जाने हो मौसम, मौसम जाने। ए ल, thank you. So that's all guys, hope you guys enjoy the video. So like, share, subscribe र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र साथमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला। So guys, see you in next vlog. Peace, bye.